33 वर्षको उमेरमा नै बिमला आले यसमालीलाई निकै ठुलो बज्रपात परेको छ। ब्लड क्यान्सर जस्तो प्राणघातक रोगबाट जीवन र मृत्युको दोसाँधमा रहेकी बिमला पेसाले स्वास्थ्यकर्मी हुन्। ज्वालामुखी गाउँपालिका 1 मैदी धादिङकी बिमला रातमाटा स्वास्थ्य केन्द्र मैदीमा नै विगत 10 वर्षदेखि अनमीको रूपमा कार्यरत रहेकी थिइन्। हजारौं बिरामीहरूको ज्यान बचाइसकेकी बिमलालाई अचानक यति ठुलो बज्रपात पर्ला भन्ने हेक्का नै थिएन। काठमाडौँको बानेश्वर स्थित सिभिल हस्पिटलमा उपचार गराइराखेकी बिमलाको आर्थिक अवस्था निकै कमजोर छ। परिवारले चाहेर पनि उपचार गर्न सक्ने क्षमता छैन। उपचारको लागि अस्पतालले करिब 40 लाख लाग्ने बताएको छ। तसर्थ पनि बिमलालाई तपाई सहयोगी मनहरूको खाँचो रहेको छ। बिमलाको उपचारको लागि सहयोगका लागि उनका श्रीमान गेहेन्द्र बहादुर यसमालीको फोन नम्बर 9813216122 मा सम्पर्क गरिदिनुहोला। साथै गेहेन्द्र बहादुर यसमालीको सानिमा ब्याङ्क धादिङ बेसीको बैङ्क खाता नम्बर 004011011060005555 मा पनि जम्मा गरिदिन सक्नुहुनेछ। साथै यो भिडियोलाई अन्य सहयोगीहरूमाझ पनि पुर्याउनको लागि सेयर गरिदिनुहोला। अनलाइन जङ्क्सन टिभी, सबैको साथ सधैँको साथ। नमस्कार, तपाईँ अनलाइन जङ्क्सन टिभी हेरिराख्नु भएको छ। यति बेला हामी राजधानीको सिभिल हस्पिटलमा छौँ, जहाँ चाहिँ तपाईँले अहिले देखिराख्नु भएको एकजना दिदी, उहाँलाई चाहिँ अहिले ब्लड क्यान्सर जस्तो एउटा भयानक रोगले समातेको छ। आफै एकजना स्वास्थ्य क्षेत्रमा काम गरिरहेकी एकजना महिलालाई यो निकै नै ठुलो बज्रपात परिराख्दाखेरि उहाँहरूको आर्थिक अवस्था निकै कमजोर छ। बिमला आलेजीको स्वास्थ्य अवस्था कस्तो छ र आगामी दिनमा के गर्न सकिन्छ र उहाँहरूको चाहिँ अलिकति आर्थिक अवस्था निकै कमजोर भएको हिसाबले सहयोगको लागि पनि हामी यो भिडियो बनाउँदैछौँ। कृपया तपाईँ जतिले हेरिराख्नु भएको छ तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सहयोग पनि गर्नुहोला, यो आग्रह गर्न चाहेँ। र मसँग कुराकानी गर्नको लागि बिमला आलेको श्रीमान हुनुहुन्छ, उहाँसँग बिमला आलेजीको अवस्थाको बारेमा कुराकानी गर्छौँ र के छ अन्य यावत विषयमा पनि कुराकानी गर्छौँ। हेलो, स्वागत छ, नमस्कार।
नमस्ते, गेहेन्द्र बहादुर यसमाली।
तपाईँको नाम? बिमलाजीको श्रीमान तपाईँ होइन?
हजुर हजुर।
बिमलाजीलाई खास भएको समस्या चाहिँ के हो, कहिलेदेखि भएको हो, के छ अलिकति डिटेलमा बताउनु।
अब त्यो समस्या गत महिना फागुनदेखि मात्रै देखिएको हो, त्योभन्दा पहिला चाहिँ केही पनि समस्या थिएन होइन। अब सुरुमा एकचोटि ज्वरो आएको थियो, ज्वरो आइसकेपछि अनि सिटामोल खायो, बिसो भयो। फेरि बिसो भइसकेपछि टाउको दुख्यो, टाउको दुखेर अनि फेरि सिटामोल खाँदा फेरि बिसो भयो। अनि त्यसपछि चाहिँ विकनेस भनेको अब साह्रै गल्न लाग्यो, अनि खान मन लागेन। अनि त्यसमै त्यो धेरै भएको थिएन, 2-3 दिन त्यस्तो भयो। त्यसपछि हामी चेकअप गराउन गयौँ, अनि त्यहीँदेखि चाहिँ अब ब्लडमा चाहिँ अब डब्लुबिसी धेरै नै बढेको पाएको। अनि त्यसपछि काठमाडौँ आएर चेक गराउँदा अनि त्यो रोग पत्ता लागेको कुरा
सुरुमा कहाँ चाहिँ जन्म भएको र?
धादिङ बेसीमै।
धादिङ बेसीमा, त्यहाँबाट चाहिँ यहाँ पठाउनु भएको कि के हो?
त्यहाँबाट काठमाडौँ जा भन्नुभयो, अनि यहाँ चाहिँ पठाउनु भएन। अब त्यही हामीले फेरि यहाँ आउनुभन्दा पहिला चाहिँ मनमोहनमा चेक गरायौँ, मनमोहनमा पनि त्यस्तै समस्या आएकोले अनि फेरि यहाँ सिभिलमा त्यहाँबाट चाहिँ रेफर गर्यो।
उहाँ आफै एकजना अनमी पेसामा आबद्ध हुनुहुँदो रहेछ होइन, स्वास्थ्य क्षेत्रमै आबद्ध भएको लगभग 10 वर्ष भएछ। त्यस्तो केही लक्षणहरू अगाडि देखा परेका रहेनछन् या थाहा भएन कि के हो?
थाहा भएन भन्दा नि अब त्यस्तो सामान्य लक्षणहरू त सबैलाई थाहा नै होला होइन, सामान्य लक्षणहरू पनि केही पनि देखिएन। अब त्यस्तै अब शरीरमा हुन्छ नि गिर्खाहरू आउने हुन्छ भन्छ, डाक्टर साहबले पनि सोध्नु भएको थियो, तर त्योहरू चाहिँ केही पनि देखिएन उहाँलाई। अनि त्यसपछि पछि देखिएको भनेकै त्यति हो। अनि त्यसपछि फेला परेकै त्यही बेलामा हो, त्योभन्दा पहिला केही पनि।
कति समयभरि सिभिल हस्पिटलमा तपाईँहरूले ल्याएर अहिले उपचार गरिराख्नु भएको छ?
हाम्रो यहाँ अब भर्ना भएको चाहिँ 18 गतेबाट फागुनबाट हो, त्योभन्दा पहिला 10 गतेतिर आएको हामी, त्यो बेलादेखि यहाँ चेकअपमै छौँ।
जस्तो अहिले चाहिँ डाक्टरहरूले के भन्नुभएको छ, जस्तो यो चाहिँ ठेट यो भएको हो, यसरी चाहिँ उपचार गर्नुपर्छ, के छ डाक्टरहरूको सल्लाह सुझाव?
डाक्टरहरूको सल्लाह सुझाव भनेको उनीहरूले चाहिँ अब सबै रिपोर्ट चेकिङ गरेर रिपोर्ट हेरिसकेपछि अब यो ब्लड क्यान्सर नै हो भनेर भनिसक्यो होइन। ब्लड क्यान्सरमा नि उनीहरूले अब त्यो एएमएल हो भनेको छ, त्यसको उपचार पद्धति चाहिँ उनीहरूले अब यहीँ लगभग 6 महिना यहीँ बस्नुपर्छ भनेर भन्नुभएको छ। अनि 6 महिनासम्म यहीँ उपचार गराउनुपर्छ अनि निको हुन्छ भनेर भन्नुभएको छ। त्यो
बिरामीको अवस्था चाहिँ कस्तो छ अहिले? अब बोल्नै नसक्ने होइन, मान्छे नै अलि चिन्न नै गाह्रो पर्ने हो कि हिँडडुल गर्नै गाह्रो हुने हो कि कस्तो छ अहिले अवस्था चाहिँ?
अहिले बिरामीको अवस्था लगभग त्यस्तै भन्नुपर्छ। अब के अरे आँखाहरू पनि त्यति राम्रोसँग देख्दैन, चिन्दैन क्या मान्छेलाई, टाढाको मान्छेलाई चिन्दैन, नजिकको मान्छेलाई चिन्छ। बोल्न चाहिँ अलिअलि बोल्छ, नबोल्ने होइन, बोल्न पनि सक्छ। अब खाना त्यति रुचिरहेको छैन, खाना खाँदैन, लगभग पानी अलिअलि पिउने अनि औषधिहरू खाने मात्रै हो।
जस्तो मान्छे नचिन्ने भन्नुभयो, नदेखेर नचिन्ने हो कि जस्तो कोहीलाई पनि त्यो अलिकति
नदेखेर नचिन्ने हो त्यो चाहिँ, नदेखेको त्यो पहिला त्यस्तो थिएन, अब अहिले आएर त्यस्तो भएको छ। हजुर, समस्या त्यो भएको छ।
आँखामा पनि समस्या देखियो होइन?
हजुर,
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म अहिले त केही पनि छैन, कृषि नै हो, केही छैन।
कृषि नै हो।
हजुर,
आर्थिक अवस्था पनि तपाईँहरूको निम्न नै भन्ने जानकारी पाएँ होइन?
निम्न नै हो, निम्न नै हो।
अब लगभग कति चाहिँ लाग्छ भन्ने चाहिँ भन्नुभएको छ डाक्टरहरूले उपचारको लागि?
अब त्यो चाहिँ मेन भनेको अब हाम्रो चाहिँ डक्टरहरूले अब एउटा टेस्ट चाहिँ इन्डिया पठाएको थियो, त्यो के अरे बोन म्यारो ट्रान्सप्लान्ट भन्ने, बोन म्यारोको त्यो एक्सपेरिमेन्टेसन भन्थ्यो, त्यसमा पनि चाहिँ अब ब्लड क्यान्सरकै ऊ सिन्ड्रोम देखिएकोले बोन म्यारो शुद्ध ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको छ। त्यो चाहिँ लास्टमा हुन्छ भनेर जानकारी दिएको छ होइन। पहिला चाहिँ त्यो सबै अब सबै नर्मल अवस्थामा आइसकेपछि अब बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ लास्टमा हुन्छ, त्यसको लागि भिन्दै खर्च लाग्छ। अनि त्योभन्दा अब अरू खर्च चाहिँ मिनिमम चाहिँ 45 लाख, 35 लाख भन्यो 40 लाख, 35देखि 40 मिनिमम त्यति हुन्छ।
हाराहारीमा
तर त्योभन्दा बढी चाहिँ हामी भन्न सक्दैनौँ। अनि त्यो चाहिँ ब्लड अब त्योभन्दा कममा चाहिँ हुँदैन भनिसकेको छ।
त्योभन्दा कममा चाहिँ हुन सक्ने सम्भावना छैन।
अनि त्यो बोन म्यारो ट्रान्सप्लान्ट गर्न चाहिँ मिनिमम 15 भनेको छ।
त्यो चाहिँ जस्तो यहीँ सिभिलमै हुन्छ कि?
त्यो चाहिँ पछि गर्ने हो, त्यो यो बिचमा यहीँ हुन्छ, यहीँ हुन्छ।
भनेपछि तपाईँहरू त अलिकति निम्नवर्गीय होइन? अब तपाईँ कृषि पेसामा आबद्ध, उहाँ पनि अनमी भए पनि एउटा ग्रामीण क्षेत्रको अनमीको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर
अब कति नै हुन्छ र होइन?
हजुर।
अब सोच चाहिँ के बनाउनु भएको छ त नि? अब सहयोगकै अपेक्षा हो कि होइन?
अब सोच त त्यही हो, अब हामी त्यो अब त्यहाँबाट आइसकेपछि मात्रै सबै कुरा थाहा भयो होइन, कति लाग्छ, कसरी हुन्छ, कति महिना बस्नुपर्छ, कति के गर्नुपर्छ भन्ने कुरा पछि नै थाहा भयो होइन। अब हाम्रो जति पनि अब कलेक्सन अलिअलि थियो, अनि त्यो पनि हाम्रो अब दिनदिनै यहाँ चाहिँ अब तपाईँको 50,000देखि 1 लाख दिनदिनै खर्च हुन्छ होइन। त्यो हिसाबमा हाम्रो भएको जति चाहिँ लगभग सिद्धिसक्यो होइन। अनि त्यसपछि हामीले आफन्तहरू यताउता खोज्दा यताउता खोजेरै चलाइरहेको छौँ। अब सहयोग त अब गरेदेखि भएदेखि त राम्रो हुने थियो भन्ने हो हाम्रो पनि।
अपेक्षा चाहिँ सहयोगकै हो।
हजुर हजुर
अहिले पनि जस्तो अहिले भिडियो हामीले सामग्री तयार गर्नुभन्दा अगाडि पनि केही सहयोगहरू चाहिँ आइराखेका छन् भन्ने चाहिँ मैले जानकारी पाएको होइन?
हजुर हजुर हजुर।
के छ, कस्तो छ?
यो सहयोगहरू चाहिँ जस्तै हाम्रै अब गाउँमा रहेका कुनै अब समूहहरू अनि त्यहाँबाट नै आएको छ, नआएको होइन, आइरहेछ बिस्तारै बिस्तारै। अनि हाम्रो एउटा अब हाम्रै गाउँकै साथीहरूले, हाम्रो यहाँ काठमाडौँमा हुने साथीहरूले एउटा अभियान नै चलाउने भनेर एउटा समिति गठन गरेको छ। त्यो समिति अनुरूप नै कुनै सहयोगहरू भइरहेछ, नभएको होइन, तर त्यो सहयोगहरू बिस्तारै आउँदैछन्। त्यो कति आयो कति आएन भन्ने कुरो मैले चाहिँ हेरेको छैन।
जस्तो उहाँ कार्यरत स्वास्थ्य रातमाटा स्वास्थ्य सेवा बिन्दुबाट चाहिँ त्यस्तो कुनै ऊ आएको छ कि छैन? हामी पनि होइन आफ्नो कर्मचारी केही सेवा गर्छौँ, केही सहयोग गर्छौँ भन्ने खालका त्यस्ता आछन् कि आएनन्?
त्यहाँबाट चाहिँ अहिलेसम्म केही पनि भएको छैन होइन। त्यो अब त्यो पनि अब हाम्रै जिल्लाबाटै ऊ राखिएको संस्था हो होइन, राखिएको स्वास्थ्य सेवा बिन्दु हो। अनि त्यहाँ चाहिँ अब अहिले लगभग 4 महिनासम्म चाहिँ हामी तलब हालिदिन्छौँ भन्ने कुरो त्यति चाहिँ भएको छ। त्यही हो।
तपाईँको अहिले आफ्नो श्रीमतीसँग कुराकानी त हुन्छ, राम्रै कुराकानी गर्नुहुन्छ, तपाईँलाई चिन्नुहुन्छ राम्रो, उहाँलाई मलाई निको हुन्छ भन्ने जस्तो मनोबल छ कि के छ?
हुन्छ,
उहाँलाई थाहा छ कि छैन होइन जे भएको छ, के भन्नुहुन्छ उहाँले?
छ छ छ निको हुन्छ भन्ने नै, निको हुन्छ नै भन्नु।
त्यही त, उहाँले तपाईँलाई चाहिँ मलाई उपचार गर्नु, जसरी नै बचाउनु होइन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब त्यो त बचाउनु भन्दा नि हामीले बचाउँछौँ, उसले त अब आफूले बचाउनु चाहिँ भन्दैन होइन, मलाई निको हुन्छ, हामीले नि निको हुन्छ भन्छौँ होइन। डक्टरले पनि त्यही भनिरहेको भएर हामी यसरी के अरे अब लागि परेर चाहिँ अनि उपचार गराउनपट्टि लागेको हो। नत्र
कति खर्च लाग्छ भनेर उहाँलाई थाहा दिनुभएको छ?
उहाँलाई पनि थाहा छ, थाहा छ।
थाहा छ? ठिक छ, हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ। अहिले जतिले पनि भिडियो हेरिराख्नु भएको छ, हामी तपाईँको नम्बर पनि राख्छौँ, सम्भव भएसम्म तपाईँको बैङ्क खाता नम्बर पनि होला होइन, बैङ्क खाता नम्बर पनि राख्छौँ भिडियोमा, डिस्क्रिप्सनमा पनि राख्छौँ।
हजुर,
र यति बेला जतिले भिडियो हेरिराख्नु भएको छ, सहयोग गर्न चाहनु भएको छ, ओहो तपाईँको यो समस्याले गर्दा उहाँहरूलाई मन छोएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सहयोगी मनहरूलाई, सम्पूर्ण नेपालीहरूलाई?
उहाँहरूलाई त्यही अब तपाईँलाई यदि अब यस्तो के अरे सहयोग गर्न मन लाग्छ, त्यस्तो पीडित भएको अवस्थामा कसै सहयोग गर्न सक्नुहुन्छ भने आफूले सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, अब चिन्ता नगर्नुहोला, सहयोग हामीले भिडियो तयार गरिसकेपछि धेरै सहयोगी महानुभावहरूले हेरिसकेपछि पक्कै पनि सहयोग गर्नुहुनेछ। र बिमला आले तपाईँको श्रीमती चाँडै निको भएको पनि हेर्न पाइनेछ, यो आशा राखौँ।
हजुर,
हस्, छुट्टिन्छ।
हस्, धन्यवाद।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्क्सन टिभी, सबैको साथ सधैँको साथ।